मत्तीको पुस्तक 3 अध्यायको 16 पदमा पवित्र आत्मा ढुकुरको रूपमा यीशु मसीहमाथि आउनुभयो भनेको छ। हालेलुया।
हालेलुया।
यीशु मसीह परमेश्वरको पुत्र, जो स्वयं परमेश्वर हुनुहुन्थ्यो, उहाँलाई पनि पवित्र आत्माको अभिषेकले भरिनु पर्यो। यो पृथ्वीमा जीवन जिउनुको लागि, यो पृथ्वीमा परमेश्वरले सौंप्नु भएको सेवा गर्नको लागि भरिएको छ। लुकाको पुस्तक 4 अध्यायको 18 पदमा हेर्नुभयो भने यीशु आफैले गवाही दिनुभएको छ। उहाँ पवित्र आत्माको अभिषेकले भरेको विषयमा उहाँ भन्नुहुन्छ, परमेश्वरको आत्मा म माथि छ, उहाँले मलाई अभिषेक गर्नुभएको छ। त्यो मुक्तिको काम पुरा गर्नुको लागि स्वयं यीशु मसीहलाई त पवित्र आत्माको अभिषेकले भरिनु आवश्यकता थियो भने तपाईँ र मेरो प्रभुलाई झन् तपाईँ र मलाई त कति बढी आवश्यकता पर्छ। हालेलुया।
हालेलुया।
फेरि किन हामीले इन्कार गर्ने? किन त्यो इच्छा नगर्ने? पवित्र आत्माले भरिने इच्छा नगर्ने? अलौकिक जीवन जिउने समय आयो, असाधारण जीवन जिउने समय आयो, शक्तिशाली र एउटा विजयीको जीवन जिउने समय आयो, परमेश्वरले सौंप्नु भएको त्यो असाइनमेन्टलाई पुरा गर्ने समय आयो। पहिला, सबैभन्दा पहिला उहाँ पवित्र आत्माको अभिषेकले भरिनुभयो अनि त्यो पवित्र आत्माको अभिषेकको शक्तिद्वारा परमेश्वरले सौंप्नु भएको कम्प्लिटली कामलाई पुरा गर्नु सके। असाधारण जीवन जिउनु भयो, त्यहाँदेखि शक्तिशाली र एउटा विजयीको जीवन जिउनु भयो त्यसपछि। हालेलुया।
हालेलुया।
30 सालसम्म के गर्नुभएको छ? मैले अस्ति पनि भने, केही पनि गरेको छैन। कहाँ तपाईँले देख्नु भएको छ? एउटा साधारण कार्पेन्टरको काम गर्दै नै आफ्नो घर परिवारको हेरचाह गर्दै रहनुभयो, किनभने उनी जेठो थियो। जबसम्म पवित्र आत्माले यीशु भरिनु भएन नि, उहाँले साधारण जीवन मात्र जिउनु सक्नुभयो, अरू बढ्ता केही गर्नु सक्नु भएन। म तपाईँलाई एउटा चुनौती दिन्छु या एउटा तपाईँलाई छनौट दिनु चाहन्छु, तपाईँ कस्तो जीवन जिउनु चाहनुहुन्छ? हो, तपाईँले यीशुलाई विश्वास गर्नुभएको छ, स्वर्ग त जानुहुन्छ, तर यो पृथ्वीमा रहँदै गर्दा तपाईँ कुन प्रकारको जीवन जिउने? साधारण जीवन जिउने कि असाधारण जीवन जिउने? लौकिक जीवन जिउने कि अलौकिक जीवन जिउने? हारको जीवन जिउने कि शक्तिशाली जीवन जिउने? हालेलुया।
हालेलुया।
छनौट तपाईँको। यदि तपाईँ असाधारण जीवन जिउनु चाहनुहुन्छ भने, अलौकिक जीवन जिउनु चाहनुहुन्छ भने, शक्तिशाली र विजयीको जीवन जिउनु चाहनुहुन्छ भने तपाईँ पवित्र आत्माको अभिषेकले भरिनुहोस्। हालेलुया। किनभने जब यीशुलाई नै अलौकिक जीवन जिउने समय आयो, असाधारण जीवन जिउने समय आयो, शक्तिशाली र विजयीको जीवन जिउने समय आयो, सबैभन्दा पहिला पवित्र आत्माको अभिषेकले भरिनु भयो। हालेलुया। यदि विजय र शक्तिशाली अलौकिक जीवन जिउनु चाहनुहुन्छ भने, राज्य गर्दै, शासन गर्दै, अधिकार गर्दै तपाईँ जीवन जिउनु चाहनुहुन्छ भने यो पृथ्वीमै पनि तपाईँ पवित्र आत्माको अभिषेकले भरिनुपर्छ। किनभने तपाईँ आफ्नो शक्ति र बलले शक्तिशाली जीवन जिउन सक्नुहुन्न। हालेलुया।
हालेलुया।
क्रिस्चियन जीवन भनेको एउटा कुरा म तपाईँलाई भन्छु ल, आज मजाले बुझ्नुहोस्। मैले भने नि, आज चाहिँ आर कि पार हुनुपर्छ। आज चाहिँ आर कि पार, त्यो निर्णयमा तपाईँ बस्नुहोस्। कहिलेसम्म हारको जीवन जिउनुहुन्छ? कहिलेसम्म पापमा लडिराख्नुहुन्छ? कहिलेसम्म अल्छीपनमा लडिराख्नुहुन्छ? कहिलेसम्म तपाईँ एडिक्सनमा लडिराख्नुहुन्छ? कहिलेसम्म तपाईँ एउटा हारको रोग बिमारको जीवन जिराख्नुहुन्छ? सोलुसन त दिनुभएको छ नि, त्यो सोलुसन पवित्र आत्माको अभिषेक हो। बाइबलले भन्छ, अभिषेकले जुवालाई भाँच्ने काम गर्छ। हालेलुया। यदि त्यो अभिषेक तपाईँको जीवनमा आयो भने नि, तपाईँलाई बन्धन बनाएको त्यो सारा बन्धनहरू, त्यो जुवाहरू अटोमेटिकली भाँचेर जान्छ। हालेलुया।
आमेन, आमेन।
निर्णय गर्नुहोस्, निर्णय गर्नुहोस्। यीशु पवित्र आत्माको अभिषेकले भरिनुभयो अनि त्यसपछि उहाँले सेवा गर्नुभयो। 30 सालसम्म यीशु भिडको भिडको माझमा पनि हिँड्नुभयो, तर कहीँ लेखेको छैन यीशुलाई छुँदै गर्दा मानिसहरू निको भयो भनेर। तर 30 सालपछि जब पवित्र आत्माको अभिषेकले यीशु भरिनुभयो, अब भिडमा हिँड्दै गर्दा पनि जतिले छुन्थ्यो तिनीहरू निको हुन्थ्यो। हालेलुया। हेर्नुहोस्, पवित्र आत्माको अभिषेकले भरेपछि, पवित्र आत्माको अभिषेकले भरिनुभन्दा पहिला अर्थात् 30 सालसम्म पनि थुप्रै कुरा मानिसहरूसँग बोल्यो, थुप्रै कुराकानीहरू गर्यो, तर कहाँ भिडको भिडले उहाँको सन्देशलाई सुन्दै गरेको हामी देख्छौँ र? तर जब पवित्र आत्माको अभिषेकले भरिनुभयो, उहाँले बोल्दै गरेको शब्दहरू सुनेर मानिसहरू भिडको भिड जम्मा हुन्थ्यो। किनभने पहिलाको शब्द, पहिलाको बोली र अब अहिलेको बोली अर्कै छ। हालेलुया। पहिलाको बोली छ त्यहाँ सुन्ना सुन्ना छ, फोस्रो छ, तर अहिलेको बोलीमा जीवन बगिराखेको छ, चङ्गाइ बगिराखेको छ, छुटकारा बगिराखेको छ, प्रकाश बगिराखेको छ। किनभने अहिले पवित्र आत्माको अभिषेकले भरिएको छ। हालेलुया। फरक हेर्नुहोस्, फरक हेर्नुहोस्, फरक हेर्नुहोस्। पहिला पनि यीशुको अगाडि 30 वर्षसम्म पनि जबसम्म उहाँ पवित्र आत्माको अभिषेकले भरिनु भएन, उहाँको अगाडि धेरै मानिसहरू मरे, तर कसैलाई पनि यीशुले जीवित बनाउनु भयो भनेर लेखेको छैन। तर जब पवित्र आत्माको अभिषेकले भरिनु भयो नि, यीशुले खोजी खोजी मरेको मानिसहरूलाई, मुर्दाहरूलाई जीवित बनाउनु भयो। हालेलुया, हालेलुया, हालेलुया। याद गर्नुहोस्, याद गर्नुहोस्। एका बिहानै मानिसहरू खोज्दै उहाँलाई आउँथ्यो, भिडको भिडले उहाँलाई पछ्याउँथ्यो। पहिला पनि त थुप्रै कुराहरू गरे, कसले उहाँलाई पछ्याए त? कसैले पछ्याएन। तर पवित्र आत्माको अभिषेकले भरेपछि भिडको भिडले, ठुलो भिडले यीशुलाई जहाँ जान्छ त्यहाँ पछ्याइराखेको हुन्थ्यो। मुर्दाहरूलाई जीवित बनाउनु भयो, लङ्गडाहरूलाई हिँड्ने बनाउनु भयो, अन्धाहरूको आँखा खोलिदिनु भयो, गुङ्गाहरूलाई बोल्ने बनाउनु भयो, आज त अनगिन्ती रोगी र बिमारीहरूलाई निको पार्नुभयो। यीशु स्वयं पवित्र आत्माको अभिषेकले भरिनुभयो। अनि पवित्र आत्माको अभिषेकले भरेर परमेश्वरले सोच्नु भएको कामलाई उहाँले गर्नुभयो। विजयको जीवन जिउनुभयो, शक्तिशाली जीवन जिउनुभयो। जाऊ सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गरौँ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ भनेर भनेर तिनीहरूलाई त्यो असाइनमेन्ट अर्थात् त्यो महान आज्ञा दिएर उहाँ स्वर्गमा जानुभन्दा पहिला के भन्नुभयो? अब चेलाहरू तयार थियो। आहा, 3.5 सालसम्म यीशुसँगै हिँडेको छौँ, यीशुलाई छोएको छौँ, यीशुसँगै खाएको छौँ, यीशुले गहिरो गहिरो कुराहरू हामीलाई भन्नुभएको छ, यीशुलाई हामीले देखेको छौँ, 3.5 सालको अनुभव छ, 3.5 साल हामीले यीशुसँगै बाइबल कलेज गरेको छौँ यीशुबाट। उनीहरू तयार थियो, खुट्टा उठाइसकेको थियो। यीशुले भन्नुभयो, पर्ख, वेट, पर्ख, जबसम्म, लुकाको पुस्तक 24 अध्यायको 49 पदमा, जबसम्म माथिदेखिको शक्ति, जबसम्म माथिदेखिको शक्ति पाउँदैनौ, यरूशलेमबाट कतै नजाऊ। आज्ञा दिनुभयो, अप्सनको कुरा होइन, आज्ञा। कतै नजाऊ भनेपछि त कस्तो रहेछ त? किनभने प्रभुलाई थाहा थियो, मेरो सेवा भनेको, यो क्रिस्चियन जीवन भनेको आफ्नो शक्तिले, आफ्नो बलले, आफ्नो प्रयासले, आफ्नो अनुभवले जिउने जीवन होइन, आफ्नो शक्ति र आफ्नो ज्ञानले गर्ने सेवा होइन, कम्प्लिटली परमेश्वरको आत्माको शक्तिबाट गर्ने सेवा भनेर उहाँलाई थाहा थियो। हालेलुया। प्रेरितको पुस्तक 1 अध्यायको 4 पदमा र 8 पदमा, जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ। हालेलुया। जब पवित्र आत्मा आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ र बल्ल पाए त र अनि तिमीहरू यरूशलेममा, सामरियामा अनि यहुदियामा, सारा यहुदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी बन्नेछौ। हालेलुया। केले चाहिँ साक्षी बनाउँदो रहेछ? हामी आफैले साक्षी बन्नु सक्दिनँ, पवित्र आत्माले हामीलाई साक्षी बनाउँछ। बुझ्नुभयो नि? पवित्र आत्माले हामीलाई क्वालिफाइड गराउँछ प्रभुको साक्षी बन्नका लागि, परमेश्वरको सेवा गर्नका लागि, प्रभुको एउटा गवाही दिनका लागि। पवित्र आत्मा आउनुहुनेछ र तिमीहरू शक्ति पाउनेछौ। त्यो शक्तिले मात्र तिमीहरू मेरो साक्षी बन्नु सक्नेछौ, प्रभुले भन्नुभयो। त्यसपछि ती सबैजना गएर प्रार्थना गर्नु थाल्यो माथिल्लो कोठामा। त्यति भनेपछि यीशु जानुभयो स्वर्ग र ती चेलाहरू सुन्ने सबैजना गएर प्रार्थना गर्नु थाल्नुभयो। प्रार्थना गर्दा गर्दा 10 दिन भएको थियो। 10 दिनमा ठ्याक्कै पेन्टिकोसको दिन थियो। तपाईँले प्रेरितको पुस्तक 1 र 2 पढ्नुभयो भने पाउनुहुन्छ। अनि 2 पदमा हेर्दै, 2 अध्यायमा हेर्दै गर्दा उनीहरू प्रार्थना गर्दै गरेको बेला माथिल्लो कोठामा प्रार्थना गर्दै गर्दा अचानक त्यहाँ चाहिँ नि आगो, जिब्रोको रूप, जिब्रो जस्तो आगो हरेक माथि आएको छ र उनीहरू पवित्र आत्माले भरेको छ र अन्य अन्य भाषाहरू बोल्नु थालेको छ। हालेलुया। त्यहाँ कतिजना थियो? थुप्रै आएर बसेको थियो, तर जतिजना त्यो घटेर गयो, तर लास्टमा चाहिँ 120 जना थियो। तर हरेक माथि 120 मध्ये, 120 मध्येमा नै पवित्र आत्मा आउनुभयो। तिनीहरू सबै पवित्र आत्माले भरिनुभयो। त्यसको मतलब हामी हरेकजना नि पवित्र आत्माको अभिषेकले भरिनु पर्ने रहेछ। हालेलुया। बुझ्नुभयो? पवित्र आत्माले भरिएको छ अनि अन्य अन्य भाषाहरू बोल्नु थालेको छ। अब ती पवित्र आत्माको अभिषेकले भरिनुभन्दा पहिलाको चेलाहरूको कुरा गर्दैछु, जसले यीशुलाई देखेको थियो, जसले यीशुलाई छुएको थियो, जसले यीशुसँगै बसेर खाएको थियो, जसले यीशुका हात पक्रेर हिँडेको थियो, ती चेलाहरू समस्या आउँदै गर्दाखेरि, कष्ट आउँदै गर्दाखेरि, सतावट आउँदै गर्दाखेरि तपाईँलाई त म प्रभु छोड्दै छोड्दिनँ भन्ने चेलाहरू कष्ट आउँदै गर्दा कहाँ कहाँ पुग्यो? बाइबलले भनेको छ सबै चेलाहरूले यीशुलाई छोड्यो। हेर्नुहोस्, क्रिस्चियन जीवन भनेको आफ्नो बल र तागतले जिउने जीवन रहेछ। त्यो समस्या त्यस्तै खालको सतावट आउँदैछ। अनि के तपाईँ यदि पवित्र आत्माको अभिषेकले भरिनु भएको छैन भने चेलाहरू जस्तो तपाईँ भाग्नुहुन्छ, छोड्नुहुन्छ यीशुलाई। त्यति मात्रै नभएर परदेखि पत्रुसको विषयमा लेखेको छ, परैदेखि लुकेर हेर्दै थियो अरे, अब यीशुको के हुन्छ भनेर हो। अनि एउटाले त थाहा पायो, एउटाले थाहा पायो पुजारीको त्यो नोकर्नीले, तिमी त यीशुसँगै थियौ, तिमी त गलिली नै हुनुपर्छ। होइन, म चिन्दै चिन्दिनँ, कुन यीशु, कुन चाहिँ यीशुको कुरा गरेको र इन्कार गर्दैछ। बाइबल भन्छ, जसले मलाई यो दुष्ट पुस्तामा इन्कार गर्छ म पनि स्वर्गमा इन्कार गर्छु। यीशुले इन्कार गर्नु भनेको जाओस् नर्कमा। इन्कार गर्दैछ, एकचोटि होइन, दुईचोटि होइन, तीन तीनचोटि उनले यीशुलाई इन्कार गरेको छ। त्यति बेला पवित्र आत्मा पाएको थिएन। अब साँच्चै नै यीशु क्रुसमा मर्नुभयो, गाडिनुभयो। त्यहाँदेखि त नि बाइबलले भनेको छ डरको साथमा थुरथुर काम्दै पो बिचराहरू ती चेलाहरू यीशुलाई छोड्दिन भन्ने चेलाहरू त गएर अब ती मानिसहरूले हामीलाई पनि मार्छ कि भनेर कोठाभित्र पसेर बसिराखेको रहेछ अरे, रुँदै थुरथुर काम्दै डरपोकाहरू यीशुको निम्ति ज्यान दिनु तयार हुने पनि थुरथुर काम्दै रहेछ। अनि यीशु त्यहाँ देखा पर्नुभयो तेस्रो दिनमा जीवित भएर उठेपछि। त्यसपछि पनि तपाईँलाई थाहा छ, यीशुलाई अब ती चेलाले मरेकोबाट पनि जीवित भएर उठेको, तेस्रो दिनमा यीशु मरेकोबाट जीवित भएर उठेको देख्यो। फेरि पनि घरिघरि यीशुलाई छोडेर फेरि नै पहिलाको काममा गएर त्यहाँ फिसिङ गर्दै गरेको, माछा पक्र्दै गरेको देख्दछौँ हामी। हेर्नुहोस् त, यीशुलाई मरेकोबाट जीवित भएको पनि देख्यो, तर पनि यीशुलाई धोका दिँदैछ। अप्स एन्ड डाउनको जीवन जिउँदैछ। किन तपाईँ अप्स एन्ड डाउनको जीवन जिउँदै हुनुहुन्छ थाहा छ? आज तपाईँले सङ्गति आइज मैले भन्नुपर्छ, आउनुहुन्छ, फेरि भोलि तपाईँलाई मन पर्दैन आउनुहुन्न, फेरि तपाईँले पाप आज छोड्नुभयो, फेरि पर्सि तपाईँले गरिहाल्नुभयो त्यो पाप, भोलि एउटालाई ढाँट्नुभयो, पर्सिलाई पर्सि, घरिघरि अप्स एन्ड डाउनको जीवन। यो चेलाहरूले पनि अप्स एन्ड डाउनको जीवन जिएको छ। किन तपाईँलाई थाहा छ? त्यति बेलासम्म उनीहरू पवित्र आत्माको अभिषेकले भरिएको थिएन। अब जब ती दिन पेन्टिकोसको दिनमा जब उनीहरू अब पवित्र आत्माको अभिषेकले भरिन्छ, माथिदेखि परमेश्वरको आत्माको शक्ति उनीहरूमाथि आउँछ। ती 120 मध्ये 120 मध्येमा पवित्र आत्मा आएपछि अब ती डरपोक चेलाहरू, धोकेबाज चेलाहरू, एकदमै थुरथुर काम्ने चेलाहरू, नलायक चेलाहरू अब यस्तो शक्तिशाली भए, यस्तो अलौकिक बनाए, यस्तो अलौकिक भए कि यो संसारलाई उथल पुथल पार्ने व्यक्तिहरू उनीहरू भए। हालेलुया।
हालेलुया।
पवित्र आत्माको अभिषेकले अब भरेपछि नि फेरि कहिले पनि येशूलाई धोका दिएन, फेरि कहिले पनि येशूलाई छोडेर संसारमा जाने कुरा उनले सोचेन, फेरि कहिले पनि येशूलाई ढाँट्ने कुरा उनीहरूले सोचेन। हरेकले प्रायः जस्तो येशूको निम्ति मर्नको लागि तयार भए। धेरैजना शहीद भएर मरेको छ। हालेलुया। अनि नि उनीहरूको जीवन, उनीहरू कस्तो व्यक्तिहरू थाहा छ तपाईँलाई?
हालेलुया।
कस्तो व्यक्तिहरू? उनीहरू त एउटा साधारण मछुवारा, त्यो समयको मछुवाराहरू, मछुवारा व्यक्ति, अनपढ व्यक्तिहरू। तर जब पवित्र आत्माको अभिषेकले भरे ती अनपढ चेलाहरू, ती मछुवारा चेलाहरू, त्यो समयको चेलाहरू पवित्र आत्माको अभिषेकले भरेपछि यस्तो शक्तिशाली भए, यस्तो शक्तिशाली भयो, यस्तो असाधारण भए, राजा शासकहरू पनि, उच्च औधामा रहने मानिस, उच्च शिक्षा प्राप्त गरेको व्यक्तिहरू पनि छक्कै परे। हालेलुया। ती चेलाहरूको उनीहरूले सामना गर्नु सकेन। अनि भनेको छ छक्कै परेर कहाँदेखि यिनीहरूले यस्तो ज्ञान पायो, कहाँदेखि एउटा, हालेलुया, पवित्र आत्माको अभिषेकले। अनि त्यहाँदेखि ती साधारण चेलाहरूको हामी हेर्दछौँ। तपाईँले नि प्रेरितको पुस्तक 5 अध्यायमा हेर्नुभयो भने यस्तो लेखेको छ, ती प्रेरितहरू जो चाहिँ एक समय काम नलाग्ने, जो चाहिँ एक समय घरिघरि यीशुलाई धोका दिने, शङ्का गर्ने मछुवाराहरू अब पवित्र आत्माको अभिषेकले भरेपछि उनीहरूको छाया पर्दै गर्दा पनि रोगीहरू निको हुँदैछ। हालेलुया। म जुन व्यक्तिहरूसँग डराउँथे, जुन व्यक्तिहरूसँग डराएर थरथर काम्दै लुकिरहेको थिए, पवित्र आत्माको अभिषेक पाउनुभन्दा अगाडि, अब पवित्र आत्माको अभिषेक पाएपछि त्यही व्यक्तिको अगाडि भन्छ, येशू नै प्रभु हो। हालेलुया। येशूमा मात्रै मुक्ति छ, येशूमा मात्रै छुटकारा छ, सत्य ईश्वर चाहिँ केवल येशू मसीह मात्रै छ, येशू मसीह मात्र हो भन्दै उनीहरू जनताहरूको माझमा, मानिसहरूको माझमा, राजा शासकहरूको अगाडि साहस गवाही दिँदैछ। हालेलुया। कुन कुराले गवाही दिने साहस आयो? कुन कुराले उनीहरूको जीवनमा परिवर्तन आयो? एउटै कुरा, पवित्र आत्माको अभिषेकले अब उनीहरू भरिएको थियो। पवित्र आत्माको शक्तिले भरिनु कति आवश्यकता रहेछ। अब तपाईँले प्रेरितको पुस्तकमा पढ्नुभयो भने चिन्ह चमत्कार त यस्तो कति हो कति अनगिन्ती उनीहरूको जीवनबाट भएको छ। लङ्गडाहरू हिँड्ने बनायो, गुङ्गाहरू बोल्ने बनायो, बहिराहरूलाई सुन्ने बनाउनु भयो, जब त्यो पवित्र आत्माको अभिषेकले भरेपछि। हालेलुया। त्यसपछि त येशू भरिनु भयो र भरो भनेर आफ्नो चेलालाई भन्नुभयो। अब जब चेलाहरू भरे र फेरि अब चेलाहरूले जतिलाई विश्वास गराएको थियो, भरो भन्दैछ, पवित्र आत्माले भरिनुपर्छ भन्दैछ। बुझ्नुभयो नि? प्रेरितको पुस्तक 8 अध्यायमा हेर्नुभयो भने के भएको छ थाहा छ? अब ती चेलाहरूले जब प्रभुमा आत्मा जिते नि, अब ती आत्मा जितेको ती विश्वासीहरू हरेकलाई पवित्र आत्माको अभिषेकले भरिने शिक्षा दिन्छ र भरिनुको लागि उनीहरूलाई सहायता गर्दै गरेको छ। सामरियामा फिलिप प्रचारक फिलिपको सेवाबाट त्यो सहरको मानिसहरू धेरैले यीशुलाई विश्वास गरे। अब त्यो जब प्रेरितहरूले सुने नि, प्रेरितहरूले जब सुने कि सामरियामा फिलिपको प्रचारबाट धेरैजनाले विश्वास गरेको छ अरे भनेर सुन्दै गर्दाखेरि एउटा प्लान गरे त्यहाँको प्रेरितहरूले, चेलाहरूले, उनीहरू अब पवित्र आत्माको अभिषेकले भरिनुपर्छ, नत्र त उनीहरू फेरि समस्या आउँदै गर्दा, कष्ट आउँदै गर्दा उनीहरू छोडिहाल्छ, उनीहरू विजय जीवन जिउनु सक्दैन, शक्तिशाली जीवन जिउँदैन। र यूहन्ना र पत्रुसलाई उनीहरू कहाँ पठाएको छ सामरियामा, र यरूशलेमबाट चर्च, यरूशलेमको चर्चले पठाएको छ, आएको छ। र ती माथि हात राखिदिएको छ र तिनीहरू पवित्र आत्माको अभिषेक पाएको छ। हालेलुया। निडेड, म तपाईँलाई भन्दैछु, कति आवश्यकता पर्छ हो। तपाईँले पावल सुन्नुभएको नि, पावल कति शक्तिशाली व्यक्ति भनेर भनेको हामी सुन्छौँ नि, तर ऊ स्वयंले पनि पवित्र आत्माको अभिषेकले भरिएको छ। तपाईँलाई थाहा छ कि छैन? म तपाईँलाई पद पनि दिइहाल्दैछु है। तपाईँले नि यता हेर्नुहोस् है, प्रेरितको पुस्तक 9 अध्यायको 17 पद हेर्नुभयो भने नि, हनन्या भन्नेलाई परमेश्वरले पठाउनु भएको छ। हनन्या भन्ने विश्वासीलाई, एउटा प्रभुको दासलाई, जा, पावलले प्रार्थना गर्दैछ, उनीमाथि आफ्नो हात राखिदे ताकि उसले पवित्र आत्मा पाउन् र उनको जुन चाहिँ आँखा बन्द छ त्यो खोलोस् भनेर। अनि गएर उनले भन्छ, त्यहाँ भनेको छ, सावल, जुन प्रभु तिमीसँग देखा पर्नुभयो नि, त्यही प्रभुले मलाई तिमी कहाँ पठाएको हो ताकि तिमी पवित्र आत्माको अभिषेक पाउन् भनेर उनीमाथि हात राखेको छ र पवित्र आत्मा पाएको छ। हालेलुया।
हालेलुया।
हो, हनन्याले उनीमाथि हात राखिदियो, पवित्र आत्मा पायो। अब त्यही पावल फेरि प्रेरितको पुस्तक 19 अध्यायको 2 पदमा हेर्नुभयो नि भने नि, एफिसीका त्यहाँ के विश्वासीहरूलाई उनले भेटेको छ र विश्वासीहरूलाई यिनीहरू त ए यीशुलाई विश्वास गर्ने मानिसहरू रहेछ भनेर, यिनीहरू विश्वासीहरू रहेछ भनेपछि थाहा पाएपछि सबैभन्दा पहिला एउटा प्रश्न सोधेको छ, यीशुलाई विश्वास गर्यो भने के पवित्र आत्मा तिमीहरूले पायौ? यही प्रश्न आज तपाईँलाई गर्दैछु। यीशुलाई विश्वास गर्नुभएको छ भने के पवित्र आत्मा पाउनुभयो? उसले भनेको छ, के यीशुलाई विश्वास गर्यो भने पवित्र आत्मा पाउनु? अरू भनेको छैन त, तिमीहरू उपास राख्दैछौ, प्रार्थना गर्दैछौ, सङ्गति जाँदैछौ, दशांश दिँदैछौ, यो भनेन। तर प्रायोरिटी, सबैभन्दा महत्त्वपूर्ण कुरा सोध्ने थुप्रै कुराहरू थियो, तर त्यसमध्येमा सबैभन्दा महत्त्वपूर्ण उसले के सोच्यो? पवित्र आत्माको अभिषेक पायो भनेर सोधेको छ। किनभने उनलाई थाहा थियो, एउटा विश्वासी भइसकेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा पवित्र आत्माको अभिषेकले भरिनु। अनि उनले पाएको हुँदैन र उनीमाथि हात राखिदिएको छ तिनीहरूमाथि, अनि उनीहरूले पवित्र आत्माको अभिषेक पाएको छ। हालेलुया, हालेलुया। अब चेलाहरूको मात्रै जीवन अर्कै भएन पवित्र आत्मा पाउनु पाएपछि, तर उनीहरूले विश्वासमा लिएको विश्वासीहरू पनि पवित्र आत्माले भरिएपछि उनीहरूको जीवन अर्कै भएको छ। स्तिफनुस एउटा साधारण विश्वासी हो, फिलिप एउटा साधारण विश्वासी हो, तर उनीहरूको विषयमा लेखेको छ, उनीहरूको जीवनबाट ठुलो ठुलो आश्चर्य चिन्ह चमत्कार भयो। हालेलुया। पुरा सामरियाको सहरलाई नै फिलिपले प्रभुमा ल्याउनु भयो। ऊ साधारण विश्वासी थियो, प्रेरित थिएन। शक्तिशाली आश्चर्य चिन्ह चमत्कार उनीहरूको जीवनबाट भयो। किन? एउटै कुरा उनीहरूको विषयमा लेखेको छ, उनीहरू पवित्र आत्माको अभिषेकले भरिनु भएको थियो। हालेलुया।
हालेलुया।
हामी प्रत्येकजना पवित्र आत्माको अभिषेकले भरिनु।